भन्यो भने कसरी लिने हो, बरु भन्दिनँ, बेकारमा किन कन्फ्लिक्टलाई इन्भाइट गरिराखौँ भन्ने लाग्छ नि कतिलाई। बिङ नाइस र बिङ काइन्ड भन्ने कुरा सुन्नुभयो होला नि। म मेरो +2 पढ्दाको इक्जाम्पल दिन्छु। मलाई कति शब्दहरूको राम्रोसँग प्रोनाउन्सिएसन गर्न आउँदैन थियो, उच्चारण गर्न आउँदैन थियो। ड्युड भन्ने शब्द छ नि, मैले डुडे भनेर पढ्थेँ कि। साथीहरूले फेसबुकमा ओके ड्युड यस्तोहरू त्यो कमेन्टहरू स्पेसली केटा साथीहरूले लेख्दाखेरि चाहिँ किन यस्तो डुडे लेख्या होला, किन अर्कालाई यसरी हेपेर बोल्या होला भने जस्तो लाग्थ्यो कि खासमा ड्युड भनेर रहेछ। मेरो साथीहरूसँग कुरा हुँदाखेरि चाहिँ मलाई कसैले यो त ड्युड हो कि सन्ध्या के भने तैँले भनेर कसैले सच्याइदिएन, सच्याएको पनि याद छैन। त्यो भए भए त म पछि मेरो अरू बेइज्जत हुनुबाट बस्थेँ नि त होइन। यस्तो होइन कि मैले त्यो शब्द उच्चारण गलत गरेँ कुनै शब्द भन्दैमा म मेरो बेइज्जत हुने भन्ने त होइन, तर त्यो त अलिकति इम्बारेसिङ नै हुन्छ नि। त्यस्तो बेसिक कुरा मैले खोजेर हेरिनँ, गुगलमा हेरिनँ भन्ने हुन्छ नि त। धेरै वर्ष अगाडिको कुरा, 2010 11को 11-12को कुरा होइन। त्यस्तै अर्को मेन चाहिँ असम भन्ने शब्द थियो कि अब अवेजम भन्थेँ क्या मैले, मेरो अङ्ग्रेजी त्यति राम्रो थिएन, छैन अझै पनि। अनि अवेजम भनेर भन्थेँ साथीहरूसँग, अवेजम भनेर सँगसँगै फेसबुक चलाउँदा अवेजम भनेर कमेन्ट गरिदिन्छ है भनेर गरेको। अब यो त असम हो नि भनेर भन्दैन नि साथीहरूले, अब उनीहरूलाई थाहा रहेछ असम हो भनेर होइन। उनीहरूले मलाई मेरो नराम्रो चाहेर होइन कि उनीहरूलाई के भनिरहनु, अब कसरी लिने हो, अथवा नाइस भएको कि एस ठिकै छ नि त भनेर नाइस भएको हो त्यो। अब मलाई चाहिँ अब कतिपयले चाहिँ अब एक दुईचोटि भनेर ट्राई गरेको हुन्छ, अनि यो मान्छेले चाहिँ आफूलाई सच्चाइको राम्रोसँग लिँदैन भन्ने थाहा पाएर चाहिँ मान्छेले भन्न छोड्या हुन्छ, त्यो अलग कुरा भयो। तर कतिपय व्यक्तिले ट्राई नै गर्दैनन्, अथवा मलाई चाहिँ त्यो व्यक्तिले नेगेटिभली लिन्छ भने पनि एट the moment पछि गएर त्यसले राम्रैसँग लिन्छ होला, पछि यसले मलाई सच्याइदिएको थियो र यसले मलाई भित्र आफूमाथि आफूभित्र झाँक्नलाई मद्दत गर्यो, पछि मलाई राम्रो गर्यो भनेर सोध्छ होला कालान्तरमा भनेर चाहिँ मैले भन्छु कि एट the moment म आफू नराम्रो हुने त्यो व्यक्तिको लागि रिस्कै लिएर भए पनि, not that अब सबैको लागि ओए सबै मान्छेको अगाडि चाहिँ उसको बेइज्जत गर्ने इन्टेन्सनले चाहिँ तैँले यो शब्द उच्चारण गरेको भएन है भनेर हाँस्ने त्यो गलल्ल गर्ने त्यस्तो भन्न खोजेको होइन। तर सच्याइदियो भने चाहिँ खासमा त्यो मान्छेको ग्रोथ हुन्छ क्या। आफू त्यो मान्छेले राम्रो सोच्ला नराम्रो सोच्ला भन्ने नलिएर होइन, पुरा आफूलाई घाटै होला, तर काइन्ड हुनु हो जस्तो लाग्छ कि त्यो भनेको नाइस भएर कन्फ्लिक्ट अभोइड गर्नु गर्छन् कतिपयले, अब डिफ्रेन्ट कुरा हुन्छ त्यसमा होइन। तर मलाई चाहिँ काइन्ड भएर बरु भन्दै हुन्थ्यो, मेरो मुखमा केही लागेछ भने तेरो मुखमा लागेछ नि, तेरो दाँतमा हेर न यहाँ यस्तो लागेछ नि भनेर भनिदियो भने म चाहिँ एकदमै थ्याङ्कफुल हुन्छु। कुनै कुनै कुरा चाहिँ एट the moment नभने भए हुन्थ्यो भनेर कुनै कुनै कुरामा झट्ट रिस उठ्न पनि सक्छ, ह्युमन नेचर हो होइन। तर पछि गएर त्यो घटना सकिसकेपछि एक दुई दिनपछि अथवा त्यही दिन गएर सोद्धाखेरि चाहिँ म रियली नै थ्याङ्कफुल हुन्छु कि त्यो मान्छेप्रति जसले चाहिँ मलाई सच्याइदियो। त्यसैले अब यो यतिकै मैले गन्थन गरेको, तपाईँहरूलाई के लाग्छ, काइन्ड हुनु ठिक जस्तो लाग्छ कि ठिकै छ, त्यो सतै कुरा हो, किन भनिराख्नु पऱ्यो र त्यसले के फरक पर्छ र भन्ने जस्तो लाग्छ कि त्यस्तो कुनै एक्सपिरियन्स छ?